नेपाल केरा उत्पादक महासंघले केराको बजारीकरणका क्रममा बिचौलियाको हस्तक्षेप अन्त्य गर्न सरकारको ध्यानाकर्षण गराएको छ। महासंघले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै किसानले बारीबाट बेच्दा भन्दा बजारमा 5 गुणासम्म महँगोमा केरा बिक्री वितरण भइरहेको भन्दै बजारमा देखिएको बिचौलियाको अत्याधिक हस्तक्षेप अन्त्य गर्न सरकारको ध्यानाकर्षण गराएको हो। किसानले बारीबाट स्थानीय जात मालभोग रु 70 देखि 85 प्रति दर्जन र हाइब्रिड जातको रु 50 देखि 60 प्रति दर्जनमा बिक्री गरिरहेको महासंघले जनाएको छ।
अहिले बजारमा केराको खुद्रा मूल्य प्रति दर्जन 350 देखि 400 सम्म पुगेको चर्चा भइरहेको छ। एकातिर उपभोक्ता महँगो मूल्य तिर्न बाध्य छन् भने अर्कोतिर किसानले आफ्नो उत्पादनको उचित मूल्य पाउन सकेको छैन। किसानले अहिलेको अवस्थामा केरा चाहिँ आफ्नो बारीबाट स्थानीय जातको जुन मालभोग जातको केरा छ त्यो चाहिँ प्रति दर्जन 70 देखि 85 रुपियाँ प्रति दर्जन बेचिरहेको छ भने विलियम र जिनाइन जातका केराहरू चाहिँ 50 देखि 60 रुपियाँ दर्जनमा बेचिरहेको अवस्था छ। तर यही केरा उपभोक्ताले 350 देखि 400 रुपियाँसम्म किन्नुपर्ने अवस्था छ। यसले बजारमा बिचौलियाको अत्याधिक हस्तक्षेप भएको स्पष्ट देखाउँछ। नेपालको सन्दर्भमा केरा केवल फलफुल मात्र होइन, यो आत्मनिर्भर कृषिको आधार हो। नेपालमा 1-2 वर्षभित्रमै केरामा पूर्ण आत्मनिर्भर बन्ने सक्छ भन्ने कुरामा हामी दृढ विश्वास व्यक्त गर्न चाहन्छौँ। त्यसैले कुनै पनि बहानामा विदेशी केरा आयात खुलाउनु हुँदैन। अहिलेको सानो दबाब सहेर अघि बढ्न निकट भविष्यमा देशलाई ठुलो उपलब्धि हासिल गर्नेछ। नेपालमा 9 लाख मेट्रिक टन चाहिँ नेपालको चाहिँ अहिले चाहिँ आत्मनिर्भर लाग्छ भने 7 लाख मेट्रिक टन चाहिँ हाम्रो नेपालमै उत्पादन छ, 2 लाख मेट्रिक टन चाहिँ अपुग छ। तर यो अहिलेको जुन रूपमा चाहिँ किसानहरूले त्यो 2 लाख मेट्रिक टन जस्तो वैशाखदेखि असारसम्म जसरी अपुग भयो त्यो अपुगलाई पूर्ति गर्ने गरेर अहिलेदेखि केरा लगाइसकेको अवस्था छ। तर केरा अहिले लगायो भने केरा एक वर्ष बाली हो, त्यो पूर्ति हुनलाई एक वर्ष टाइम लाग्छ। र जुन महँगाइको कुरा छ, एउटा कुरा चाहिँ के आवश्यक छ चिर्नलाई भन्दाखेरि अब कतिपय न्युज पत्र पत्रिकाहरूमा चाहिँ केराको मूल्यले आकाश छोयो होइन, अब वास्तविकता कुराहरू चाहिँ एकातिर हेडलाइन हुन्छ अनि कतिपय धेरै जसो साथीहरूले हेडलाइन मात्रै न्युज हेरिदिनुहुन्छ, त्यसले अलिकति चाहिँ किसानले नै मूल्य बढायो कि भन्ने कुरा भाव चाहिँ एउटा चाहिँ उपभोक्तामा नराम्रो छाप परिरहेछ। त्यसले गर्दा हामीले प्रति कोसा 7 रुपियाँ मालभोग जातको केरा बेच्दै गर्दा 30 रुपियाँ कोसो केरा पुगेछ भने बिचको 23 रुपियाँ कहाँ गयो? त्यसको अनुगमन गर्ने काम नेपाल सरकारले हामीले हिजो भर्खरै कृषि मन्त्री, कृषि सचिव र उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको सचिव र चाहिँ हाम्रो मन्त्रीज्यूलाई भेटेर उहाँहरूलाई ज्ञापन पत्र पनि आज बुझाइसकेको अवस्था छ।